दर्शकवृन्द, म सुप्रिया। यतिखेर हामी रामधुनी स्थित रहेको रासतालमा छौँ। यहाँ चाहिँ एकदमै धेरै यसमा चाहिँ सखुवाको रुखहरू पाइन्छ। त्यसै गरी यहाँ चाहिँ एकदमै ठुलो ताल छ र यस तालमा चाहिँ हामी डुङ्गा चढेर चाहिँ हामी वरिपरिको दृश्यहरू अवलोकन गर्न पाउँछौँ। दर्शकवृन्द, यदि तपाईँहरू यस रासतालमा आएर यहाँको रमणीय स्थलको अवलोकन गर्नुभएको छैन भने यो भिडियो हेर्नुहोला। धेरै मान्छेहरू त्यहाँ चौरमा चाहिँ हामीले देखिरहेका छौँ होइन। यहाँ चाहिँ विशेष गरी कुन कुन ठाउँबाट चाहिँ मान्छेहरू पिकनिक खान आउनुहुन्छ र यहाँ पर्यटकहरू चाहिँ कुन कुन देश अथवा कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ?
यो रासातालमा चाहिँ पिकनिक खान आउने पर्यटकहरू चाहिँ यसो हेर्दाखेरि सर्लाही, यो पश्चिममा यो सर्लाहीसम्मको मैले देखेको छु होइन। त्यसपछि भ्रमण क्रममा घुम्दै घुम्दै आउँदा चितवनको पनि मैले आइपुगेको यहाँनिर देखेँ। त्यस्तै उतातिर धरान, इलाम, उता धनकुटासम्मबाट चाहिँ यहाँ पिकनिक खाने मान्छेहरू आउनुहुन्छ। त्यसमा
यहाँ चाहिँ अब होइन बाहिरबाट आउनुहुन्छ पिकनिक खान, घुम्न, रमाइलो गर्न होइन। तपाईँहरूले सुरक्षा सेवा सुविधा कस्तो व्यवस्था गर्नुभएको छ?
यहाँ आउने पर्यटकहरूलाई हामीले अब उहाँहरूलाई यहाँको सुविधा भनेको पानीको असुविधा छैन, यहाँ सुविधा नै छ, बिजुलीको सुविधा छ। सरसफाइमा हामी अब कन्टिन्यू हाम्रो कर्मचारीहरूलाई खटाएर चाहिँ त्यहाँको फोहोरहरू सरसफाइहरू हामी कन्टिन्यू गर्छौँ। त्यस्तै अरू उहाँहरूलाई असुविधा परेको खण्डमा के आवश्यकता पर्यो हामीले यसो सहयोग गर्नुपर्ने ठाउँमा हामी गरेर उहाँहरूलाई सहयोग गर्छौँ।
अन्तिममा केही भन्नुहुन्छ कि?
जे होस्, पर्यटकहरू चाहिँ यस रासातालमा आएर चाहिँ मनोरञ्जन गरेर गइदिनु होला। एकचोटि यहाँको रासाताललाई हेरेर आफ्नो मनलाई चाहिँ शान्त वातावरणमा घुमेर गइदिनु होला भन्दै उहाँहरूलाई रासाताल परिवार, सुनसरी सामुदायिक परिवार, उहाँहरूलाई सम्पूर्ण पर्यटकहरूलाई welcome गर्न चाहन्छु।
नमस्कार, म रमेश राई, यस सुनसरी सामुदायिक वनको चाहिँ अध्यक्ष। अब यस सुनसरी सामुदायिक वन चाहिँ तपाईँको यो कोशी प्रदेश रामधुनी नगरपालिका वार्ड नम्बर 7 अन्तर्गतको होइन, तपाईँको अति नै रमणीय स्थलको रूपमा चाहिँ अहिले विकसित भइरहेछ। अब यो चाहिँ हाम्रो सुनसरी सामुदायिक वन चाहिँ तपाईँको चाहिँ दुईटा सामुदायिक वनको बिचमा, त्यहाँदेखि पश्चिमपट्टि तपाईँको शङ्करबेली सामुदायिक छ, यता पश्चिमपट्टि तपाईँको चाहिँ पञ्चायन सामुदायिक वन। यी दुई सामुदायिक वन क्षेत्रको बिचमा रहेको अति नै पर्यापर्यटनको सम्भावनालाई चाहिँ बोकेको र यसको चाहिँ विकासको क्रममा चाहिँ गइरहेको तालको रूपमा चाहिँ यो सुनसरी सामुदायिक वनको मातहत क्षेत्रभित्र चाहिँ यो तपाईँको चाहिँ जम्मा चाहिँ हाम्रो चाहिँ 197.82 हेक्टर अन्तर्गत रहेकोमा चाहिँ यो पर्यापर्यटन विकासको लागि चाहिँ भनेर चाहिँ हामीले चाहिँ जम्मा यसको चाहिँ 28 हेक्टरलाई चाहिँ छुट्याएका छौँ। जसमा चाहिँ यहाँनिर चाहिँ ब्लक ब्लक गरेर तपाईँको उतापट्टि पूर्वपट्टि हाम्रो चाहिँ धार्मिक तथा सांस्कृतिक विविधतालाई चाहिँ संरक्षण गर्ने भनेर चाहिँ त्यसरी चाहिँ त्यो ब्लकहरू छुट्याइएको छ। त्यसको चाहिँ 6.97 हेक्टर छ। र यो हजुरहरूले जुन यो देखिराख्नु भएको छ यो उत्तरपट्टि, यो चाहिँ तपाईँको चाहिँ ताललाई चाहिँ यसलाई चाहिँ विकास गर्दै लानुको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ जुन देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो चाहिँ 5.87 हेक्टर यो रहेको छ। र उतापट्टि हाम्रो पिकनिक स्पोटहरू छ, जुन यो देखिरहनु भएको यो माथिल्लो एरियातिर चाहिँ त्यो चाहिँ हाम्रो 3.42 हेक्टरको रूपमा चाहिँ त्यहाँनिर चाहिँ पिकनिक स्पोटको रूपमा चाहिँ हामीले विकास गरेको छौँ। र विभिन्न हामीले चाहिँ यो पर्यापर्यटनदेखि लिएर यो भनौँ न वन जङ्गल, पर्यापर्यटन, जैविक विविधता सबैहरूलाई चाहिँ हामीले चाहिँ एक रूपले चाहिँ समान रूपमा प्यारल रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विकास गर्ने भन्ने चाहिँ सोचेर चाहिँ यो तपाईँको चाहिँ हामीले चाहिँ 2056 सालमा चाहिँ यसको स्थापना गरेर स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ अहिलेसम्म चाहिँ अब जुन हामीले गर्नुपर्ने जुन कार्ययोजना अनुसारको चाहिँ हाम्रो बजेटिङमा चाहिँ उहाँहरूसँग समन्वय गरेर जाने भन्ने कुराहरू छ। तर उहाँहरूले पनि त्यो विषयमा अहिले त्यति चासो लिइराख्नु भएको छैन।
समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म सुप्रिया राई बिदा हुन्छु। नमस्कार।